एकाएक रवि छुटेको हल्ला चलेपछि बोल्यो रासपा, सरकारले डराएर झुटो हल्ला फैलाएको तोसीमाको ठोकुवा, रविलाई थुनामा राखेर अनुसन्धान नै नगरेको जिकिर। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले कास्की प्रहरीको हिरासतमा छन्। सहकारी ठगीको आरोपमा कार्तिक 2 गते काठमाडौँस्थित पार्टी कार्यालयबाटै पक्राउ परेका रविलाई भोलि तेस्रो पटक म्याद थपका लागि अदालतमा उपस्थित समेत गराइँदैछ। उता रासपाले रवि छुटिसके भनेर सरकारी संयन्त्रबाट भ्रम फैलाइएको भन्दै आपत्ति जनाएको छ। सांसद तोसीमा कार्कीले सभापति रवि लामिछानेलाई भेट्न हिरासत पुग्ने शुभचिन्तकहरूमा रिहा भइसक्नुभयो भनेर भ्रमपूर्ण सूचना फैलाएको भन्दै गुनासो पोखेकी हुन्। जनताले प्रतिशोधको आकलन गर्छन् कि भनेर सरकार डराइरहेको पनि उनको दाबी छ। यता थुनामा राखिराख्ने, अनुसन्धान नगर्ने, पर्याप्त बयान पनि नलिने अनि म्याद चाहिँ थपिरहने उनले सामाजिक सञ्जालमा भनेकी छिन्। जनताले प्रतिशोधको आकलन गर्लान् कि भन्ने डरले रिहा भइसक्नुभयो भन्ने भ्रमपूर्ण समाचार तथा सूचनाहरू प्रवाह गरेर आम जनमानिसमा चाहिँ भ्रम फैलाउन खोजिएको वा गजबको राजनीतिको प्रत्यक्षदर्शी हुन्छौँ हामी भनेर उनले सामाजिक सञ्जालमा लेखेकी छिन्। कार्कीले आफ्नो सभापति छुटिसक्यो भनेर मिथ्या सूचना नफैलाउन पनि सबैमा अपिल गरेकी छिन्, थपेकी छिन्। थुनामै रहेको व्यक्तिलाई छुटिसक्यो भनेर भ्रम नछरियोस्, निष्पक्ष तरिकाले अनुसन्धान र न्यायको प्रक्रिया अगाडि बढाइयोस्। पार्टीका अर्का सांसद गणेश पराजुलीले भने सभापति लामिछाने छुट्यो भनेर फैलाइएको भ्रमबारे आफूलाई केही थाहा नभएको बताएका छन्। तोसीमाले कुनै घटना केन्द्रित भएर आक्रोश पोखेको हुन सक्ने उनको अनुमान छ। यो खबर जनास्थाले लेखेको छ। उनले भनेका छन्, कार्यकर्तामा सभापतिज्यू छोड्नुभयो भनेर भ्रम सिर्जना भएको हो र भन्ने जनास्थाको प्रश्नमा उनले फर्काए, त्यस्तो अहिलेसम्म मेरो कानमा परेको छैन, जहाँ उहाँ हिरासतमै हुनुहुन्छ। मान्य तोसीमाज्यूले कुनै घटनाको सन्दर्भमा त्यस्तो लेख्नु भएको होला, हुन सक्छ। सांसद पराजुलीले भोलि कास्की जिल्ला अदालतमा म्याद थपका लागि हुने बहसपछि मात्रै सभापति लामिछानेको हिरासत बसाएको टुङ्गो लाग्ने बताएका छन्। उनले भनेका छन्, उहाँलाई छुटाउन के कस्तो रणनीति अपनाउँदै हुनुहुन्छ भन्ने प्रति प्रश्नमा थपे, आन्दोलनका कार्यक्रमहरू त हुन्छ नै हुन्छ, तर भोलि म्याद थपका लागि बहस हुँदैछ, भोलि नै हेऱ्यौँ, त्यसपछि हाम्रा कार्यक्रम सार्वजनिक गर्नेछौँ। सभापति लामिछाने हिरासतमा पुगेपछि पार्टीभित्र अनेकौं लफडाहरू समेत सुरु भएको अहिले चर्चा चुलिएको छ। एकातिर कार्यवाहक सभापतिको लागि उपसभापतिद्वय डीपी अर्याल र स्वर्णिम वाग्लेबीच आन्तरिक द्वन्द्व सुरु भएको छ भने अर्कोतिर दिनभर सरकारलाई सराप्ने र रात पर्ने बित्तिकै प्रधानमन्त्री तथा मन्त्रीलाई गोप्य रूपमा भेटेको खबरले कार्यकर्ता विभाजन ल्याउने खतरा बढेका समेत समाचारहरू अहिले सार्वजनिक भइरहेका छन्। रवि लामिछाने पक्राउ परेको 17 दिन भइसकेको छ। अहिलेसम्म रवि लामिछानेलाई कुनै पनि त्यस्ता खास विशेष प्रश्न नसोधिएको र प्रश्नहरूलाई तिनै प्रश्नहरूलाई दोहोऱ्याएर तेहोऱ्याएर चाहिँ सोधिरहेको भनेर राजसभाका नेता कार्यकर्ताहरूले गुनासो समेत गरिरहेका छन्। रवि लामिछाने पक्राउ परिसकेपछि राजसभाले आफ्नो आन्दोलनलाई निरन्तरता दिएको छ र आज मात्रै एकाएक रवि लामिछाने छुटेको हल्ला चलेको भन्दै सांसद तोसीमा कार्कीले सामाजिक सञ्जालबाट आक्रोश पोखेकी छिन्। उनले केही समय अगाडि मात्रै लेखेको स्ट्याटसमा सभापति रवि लामिछाने पक्राउ परिसकेपछि सरकारले डराएर नै पुनः अनुसन्धानलाई चाहिँ प्रभावित पार्ने किसिमका काम गरिरहेको र अनुसन्धान नै नगरी बेकारमा थुनामा राखेको, बेकारमा सडाउने काम गरेको जस्ता टिप्पणीहरू उनले गरिरहेकी छिन्। र उनले केही समय अगाडि पुनः फेसबुक लाइभ आएर भोलिबाट राजसभाको प्रदर्शनमा सहभागी हुन, उनकै भाषालाई सापट्टि लिएर भन्नुपर्दा राजसभाले गरिरहेको यो निलो क्रान्तिमा सबै नेपालीहरूलाई चाहिँ सहभागी हुन, सरिक हुन उनले सामाजिक सञ्जालबाट नै आग्रह गरेकी छिन्। र राजसभाका शीर्ष नेताहरू पछिल्लो समय सरकारलाई समेत भेटेर रविलाई छुटाइदिनु पर्यो भनेर हारगुहार गरिरहेका विषयहरूले समेत चर्चा पाइरहेको छ। केही समय अगाडि आजभन्दा झन्डै 2-3 अघि मात्रै राजसभाका उपसभापति द्वय डीपी अर्यालले परराष्ट्र मन्त्री आर्जु राणाका स्वकीय सचिवलाई चाहिँ म्यासेज गरेर एकचोटि परराष्ट्र मन्त्रीज्यूलाई चाहिँ भेटिदिनको लागि समय मिलाइदिनु पर्यो भनेर म्यासेज लेखेका थिए र जुन म्यासेजले राजसभाभित्रै रडाको मचाएका समाचारहरू समेत बाहिरिएका छन्। डीपीले त्यस्तो म्यासेज पठाइसकेपछि उपसभापति स्वर्णिम वाग्ले उनीसँग रिसाएको, स्वर्णिम वाग्ले समूह रिसाएको भनेर चाहिँ चर्चा समेत चलेको थियो। र रवि लामिछानेमाथि अहिले झन्डै आधा दर्जन बढी मुद्दाहरू परेको र अहिले तत्कालै छुट्न सक्ने सम्भावना भने नरहेको प्रहरी स्रोत बताउँछ। र तर रवि लामिछाने सहकारी ठगी प्रकरणमा चाहिँ प्रत्यक्ष रूपमा संलग्नता नदिएको हो र उनले जस्तो किसिमको बोली संसदमा बोल्थे, सडकमा बोल्थे, पत्रकारहरूसँग बोल्थे, भनौँ आफूले सहकारीको एक पैसा पनि पेटमा नहालेको जुन किसिमले ठोकुवा गर्थे बाहिरी रूपमा, त्यस्तै किसिमले चाहिँ उनले अदालतमा बयानका क्रममा समेत आफूले सहकारीको एक पैसा पनि नलिएको, अपचलन नगरेको र यो जीबी राईले नै यसको जिम्मेवारी लिनुपर्ने उनले बताएका छन्। तर जीबी राई भने तत्कालै पक्राउ पर्न सक्ने सम्भावना कम देखिन्छ र जीबी राई पक्राउ नपरेसम्म सहकारी प्रकरणको अनुसन्धान समेत यो अपुरो रहने हुन्छ। त्यसकारण सरकारले समेत जीबी राईलाई समाउनको लागि निकै पहल चालिरहेको बताइन्छ। एकातिर सामाजिक सञ्जालतिर जीबीलाई नेपाल ल्याएर पुनः भगाएको राजसपाले अर्थात् सत्ता पक्षका कङ्ग्रेस एमालेका शीर्ष नेताहरूले नै जीबीलाई समाएर पुनः भगाएको भन्ने जस्ता हल्लाहरू समेत फैलिएका छन्। यो कतिको सत्य हो यसबारे सरकार भने केही पनि बोलेको छैन। त्यसै गरी रासपाले पछिल्लो समय कङ्ग्रेसकै उपसभापति धनराज गुरुङले समेत सहकारी ठगी प्रकरणमा उनको हात रहेको र उनीमाथि समेत अनुसन्धान गर्नुपर्ने बताइरहेको छ। आफ्ना मान्छेलाई जोगाएर अन्य पार्टीका राजसपाका सभापतिलाई चाहिँ प्रतिशोध साधेर पक्राउ गरेको भन्दै रासपाले निरन्तर रूपमा सडक तताइरहेको छ र अब पुनः आन्दोलन चर्काउने घोषणा समेत गरिसकेको छ।